नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। मधेस प्रदेश सरकारले बुधबार एउटा बडो अनौठो विधेयक त्यहाँको संसदमा दर्ता गरेको छ। पाँचवटा भाषालाई सरकारी कामकाजको भाषा बनाउने भनेर सरकारले दर्ता गरेको यो विधेयक सुन्दै अनौठो लाग्छ, जसमा नेपाली, मैथिली, भोजपुरी, बज्जिका र हिन्दी भाषालाई मधेसले कामकाजमा ल्याउने विधेयकमा उल्लेख छ। यो विधेयक अनौठो मात्र होइन, विवादमा पनि पर्ने प्रकृतिको छ। मैले यसो भन्नुमा खास कारणहरू छन् दर्शकबिन। राष्ट्रिय जनगणना 2078 को आँकडा अनुसार मधेस प्रदेशमा सबैभन्दा बढी 41.7% मैथिली, 18.8% भोजपुरी, 18.4% बज्जिका, 5.8% नेपाली भाषा बोल्छन्। यो हिसाबले मैथिली, भोजपुरी, बज्जिका र नेपाली भाषा मधेसका प्रमुख चार भाषा हुन्। यी चार भाषापछि सबैभन्दा बढी नागरिकले बोल्ने पाँचौं भाषा हो उर्दू। तर पाँच प्रमुख भाषामा परेको उर्दूलाई छाडेर मधेस प्रदेशले हिन्दीलाई कामकाजको भाषाको रूपमा प्रयोग गर्ने तयारी गरेको छ, जबकि हिन्दी भाषा बोल्नेहरू मधेस प्रदेशमा जम्मा 14,232 जना मात्रै छन्। मधेसको कुल जनसङ्ख्यामा हिन्दी बोल्नेहरू 1% पनि छैनन्, आधा प्रतिशत पनि छैनन्। प्रतिशतमा गणना गर्दा मधेसमा 0.2% मान्छेले मात्रै हिन्दी भाषा बोल्छन्। 14,000 मान्छेले बोल्ने भाषा हिन्दीलाई प्रदेशले कामकाजको भाषा बनाउने तयारी गरिरहँदा 4.2% थारू भाषीहरू पनि छन्। उनीहरू यो कामकाजी भाषामा प्रवेश पाउने देखिँदैन। 0.2% मान्छेले बोल्ने भाषालाई कामकाजमा ल्याउने तयारी गरिरहँदा 4% भन्दा बढीले बोल्ने उर्दू भाषी र थारू भाषीले हामीलाई कसरी न्याय हुन्छ यसो गर्दा भनेर प्रश्न गरे भने सम्भवतः मधेस प्रदेश सरकारसँग यसको जवाफ हुने छैन। हिन्दी भाषालाई यस प्रकारको प्राथमिकता दिनु पछाडिका अन्य कारणहरू पनि हुन सक्छन्, त्यसबारे म एकैछिनमा चर्चा जरुर गर्नेछु। त्योभन्दा पहिले पाँच पाँचवटा भाषालाई कामकाजको भाषा बनाउँदा के के लफडा हुन्छ त्यसबारे छोटो चर्चा गरौँ। कुनै पनि देश वा प्रदेशमा पाँच पाँचवटा भाषालाई कामकाजको भाषा बनाउँदा सुरुमा त भाषागत हैरानी नै बढी हुन्छ। उदाहरणका लागि नेपालमा बोलिने प्रमुख पाँच मध्ये तामाङ पाँचौँ भाषा हो। मानौ नेपालमा कामकाजको भाषा तामाङलाई पनि बनाइयो भने के हुन्छ त? यदि यसो भयो भने तामाङले बोलेको नेपाली, भोजपुरी, मैथिली थारू कसैले पनि बुझ्दैनन् अनि थारूले बोलेको तामाङले पनि बुझ्दैन। नेपाली, भोजपुरी, मैथिली र थारू एउटै भाषा परिवारभित्र पर्छन्। यिनीहरूको भाषा एक आपसमा मानिसहरूले बोल्न गाह्रो होला, धेरथोर बुझ्न चाहिँ सक्छन्। त्यसमाथि 1% भन्दा कम मान्छेले बोल्ने बझाङ्गी, सन्थाल, शेर्पा, चेपाङ भाषालाई मधेसले हिन्दीलाई चाहिँ प्राथमिकता दियो भने के होला? निश्चय पनि यस्तो अवस्थामा कम्युनिकेट गर्न मुस्किलै पर्छ। यो समस्यालाई हल गर्न पुरा देशमा सम्पर्क भाषाको रूपमा नेपालीलाई लिइयो अनि मधेसमा सम्पर्क भाषा हिन्दी भएको दाबी त्यहाँका केही नेताले गर्छन्। सम्भवतः सम्पर्क भाषाको रूपमा हिन्दी रहेको दाबी गर्नेहरूले यस्तो प्रस्ताव अघि सारेका हुन पनि सक्छन्। तर यहाँ बुझ्नुपर्ने महत्त्वपूर्ण विषय के हो भने मधेसमा मैथिली, भोजपुरी र बज्जिका भाषाबीच कम्युनिकेट गर्न हिन्दी चाहिँदैन। यी भाषा बोल्नेहरूले सबैले आफ्नो भाषा बोले भने एक अर्काले सजिलै बुझ्छन्। जहाँसम्म 0.2% बोल्ने हिन्दी र 4% भन्दा बढीले बोल्ने उर्दू भाषाको कुरा छ, यी दुई भाषा लेख्दा बिल्कुल फरक छन् तर बोल्दा लगभग उस्तै सुनिन्छन्। धेरैले त हिन्दी र उर्दू भाषा बीचको फरक पनि थाहा पाउँदैनन्। धेरै वर्षअघि नेपाल टेलिभिजनमा उर्दू भाषाका पाकिस्तानी धारावाहिकहरू प्रसारण हुन्थे। ती धारावाहिकहरूमा नेपाली भाषा बोल्नेहरूमा निकै लोकप्रिय पनि थियो। यसको अर्थ के हो भने हिन्दी र उर्दूको लिपि फरक छ तर बोल्दा उस्तै सुनिन्छ। यदि सम्पर्क भाषा भनेर हिन्दीलाई लिन सकिन्छ भने 4% भन्दा बढीले बोल्ने उर्दूलाई पनि सम्पर्क भाषाको रूपमा प्रयोग गर्न सकिन्छ। त्यसमाथि उर्दू मधेसको प्रमुख 5 भाषाभित्र पनि पर्छ। तथ्याङ्कलाई विश्लेषण गर्दा कामकाजको भाषामा उर्दूलाई छाडेर हिन्दीलाई राख्दा जनसङ्ख्याको ठूलो हिस्साले न्याय नपाएको महसुस गर्न सक्छ। जसरी अहिले नेपालमा 11% भन्दा बढीले बोल्ने मैथिली भाषाले अपेक्षा गरे अनुसार सम्मान पाउन सकेन भनेर यो भाषाका मानिसहरूले गुनासो गर्छन्। यसै गरी 1% पनि नभएकाहरूको भाषाले कामकाजको भाषाको सम्मान पाउने, हामी 4% वालाहरूले चाहिँ यस्तो सम्मान किन नपाउने भनेर प्रश्न उठ्न सक्छ। दुनियाँभरमा धेरै देशहरू जाति, भाषा, समुदाय, धर्म आदिलाई म्यानेज गर्न नसकेर विभिन्न प्रकारको तनाव झेलिरहेका छन्। कतिपय मुलुकहरूमा जाति जातिबीच युद्ध भएका छन्।
छिमेकी मुलुक भारतमा धर्मका नाममा बेला बखत दङ्गा हुन्छ, भाषाकै कारण द्वन्द्व सिर्जना भएका उदाहरण पनि छन्। यसकारण भाषा, जाति र धर्मलाई कतैको पनि सरकारले संवेदनशीलता अपनाउन सकेन भने वा जानेन भने त्यहाँ लफडा निश्चित छ। भारतको उच्च र सर्वोच्च अदालतमा अङ्ग्रेजी भाषा मात्रै प्रयोग गरिन्छ। फैसला प्रमुख चार भाषामा उपलब्ध हुन्छन्, तर त्यहाँको सबै काम कारवाही अङ्ग्रेजीमै मात्रै हुँदै आएको छ। यो परिस्थितिको त्यहाँ विरोध पनि हुन्छ। विरोध गर्ने हिन्दी भाषीहरूले भन्ने गर्छन्, अङ्ग्रेजीले हाम्रो हिन्दी भाषा खाँदैछ। यदि नेपालतर्फ हेर्ने हो भने हामीले पनि भन्दैछौँ हिन्दीको साम्राज्यले हाम्रो नेपाली भाषा निल्दैछ। अनि तामाङ, राई, लिम्बू, थारू, मैथिली आदि भाषीहरूले पनि भन्दैछन् नेपाली भाषाले हाम्रो भाषा खाँदैछ। यो कुरा धेरै हदसम्म ठिक पनि हो। ठुलो समुदायले बोल्ने भाषाले कम मानिसहरूले बोल्ने भाषालाई बिस्तारै बिस्तारै निलिदिन्छ। 78 सालको जनगणना अनुसार नेपालमा अब कुसुन्डा भाषा बोल्नेको सङ्ख्या 28 मात्रै छ। बनकरिया भाषा बोल्ने 69, जोङ्खा भाषा बोल्ने 80 जना मात्रै छन्। यी र यस्ता अरू पनि भाषा छन् जुन अब लोप हुने अन्तिम चरणमा छन्। आजको चिन्ता यी भाषा कसरी जोगाउने भन्ने हो, तर मधेस प्रदेश चाहिँ नदुखेको टाउको दुखाउनतिर लागेको छ। हिन्दी भाषालाई जबरजस्ती कामकाजको भाषा बनाउँदा छिमेकीहरू खुसी हुन्छन् भनेर पनि यसो गरिएको हुन सक्छ। उर्दूलाई अलि पर राख्दा भारतका वर्तमान शासकहरूको मुख हेरिएको पनि हुन सक्छ। अरू कसै कसैलाई खुसी पार्न हिन्दी च्याप्ने कि आफ्नैलाई खुसी पार्ने गरी काम गर्ने मामिला संवेदनशील छ। सङ्घीय सरकारले गर्दै आएको भुलचुक अब मधेसले पनि नदोहोर्याओस्। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। विविध विषयसहित आजको कार्यक्रममा पनि उपस्थित छौँ न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा। र आजको कार्यक्रममा रवि लामिछानेलाई परिवारको जिम्मा लगाउँदा सरकारी र पीडिततर्फका वकिलहरू असन्तुष्ट बनेको प्रसङ्गबारेको एक विशेष फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। र त्यस्तै माओवादी अध्यक्ष प्रचण्ड सरकार ढाल्ने दाउमा देखिएको विषय पनि समावेश गर्नेछौँ। सरकार ढल्ने हल्ला गर्ने, वातावरण धमिलो भए फाइदा उठाउने रणनीतिमा यति बेला प्रचण्ड देखिएका छन्। र कथम कदाचित काङ्ग्रेस एमालेको यो गठबन्धनबाट बनेको सरकार ढलिहाल्यो भने के प्रतिपक्षमा भएका दलहरूले मात्रै अर्को सरकार गठन गर्न सक्छन् त, अथवा गणितले के भन्छ भन्ने सन्दर्भको एउटा विश्लेषणात्मक रिपोर्ट यहाँहरूलाई देखाउनेछौँ। र त्यस्तै कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बवन्डर मचिएको छ र यो समितिका सदस्यहरूले आफ्नो पार्टीका सांसदहरूको व्यक्तिगत जीवनमाथि नकारात्मक टिप्पणी गरेको भन्दै रासोपाकी सांसद विनिता कठायतले आक्रोश व्यक्त गरेकी छन् समितिको बैठकमा। यो विषयको पुरा मामिला के हो त्यो पनि आजको कार्यक्रममा देखाउनेछौँ। र त्यस्तै सिधा कुरा जनतासँगको पहलमा कुवेतबाट मकवानपुरकी प्रिया घिसिङको उद्धार भएको प्रसङ्ग पनि देखाउनेछौँ। यो सुखद रिपोर्ट पनि आजको कार्यक्रममा छ। र क्यानाडा पठाइदिन्छु भन्दै म्याग्दी घर भएका अर्जुन घरती मगरले लाखौँ रुपैयाँ ठगी गरेर फरार भएको विषय पनि आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक अन्य विषय पनि समावेश हुनेछन्। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, खानेपानीको योजना माग्न धरानका मेयर हर्क साम्पाङ रित्तो गाग्री बोकेर सिंहदरबार प्रवेश गर्न खोजेका छन्। मेयर साम्पाङको यो शैलीले उनी खानेपानी समस्यामा गम्भीर छन् भन्ने देखाउँछ भन्नेले तालीमा र देखाउँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 92% तालीमा र 08% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् मेयर साम्पाङको यो शैलीले उनी खानेपानी समस्यामा गम्भीर छन् भन्ने देखाउँछ भन्नेमा धेरै मत परेको छ। तालीमा सर्वाधिक मत परेको देखिन्छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। रवि लामिछाने जोडिएको मुद्दामा आदेश गर्ने न्यायाधीशका सम्बन्धमा टिप्पणी गर्दै अधिवक्ता दिनेश त्रिपाठीले न्यायपालिकाप्रति भ्रम र अनास्था फैलाएको न्यायाधीश समाजले दावी गरेको छ। न्यायाधीश समाजको यो दावी मुनासिब छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु।
रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीले बुधबारको थुनछेकको बहस नसकिएपछि आरोपी मध्येका एक रवि लामिछानेलाई परिवार र उनको पक्षका कानुन व्यवसायीको जिम्मा लगाएर भोलि आउन आदेश दिएका थिए। सहकारी ठगी सम्बन्धी कसुरमा कास्की र काठमाडौँको न्यायिक हिरासतमा बसिसकेका लामिछानेलाई रूपन्देहीका न्यायाधीश योगीले सम्भवतः भागेर जाने भए हाजिर हुन किन आउँथे भन्ने कमन सेन्स लगाएर उनलाई परिवारको जिम्मा लगाइदिएका थिए। तर बिहिबार फेरि थुनछेक बहस सुरु भएपछि सरकारी पक्षका वकिलहरूले न्यायाधीश योगीले यो मुद्दा अब हेर्न नमिल्ने भन्दै इजलास परिवर्तनको माग गरे। सरकारी पक्षका वकिलहरूको यो माग बिहिबार पुरा त हुन सकेन, तर बहसपछि रवि फेरि परिवारकै जिम्मा लगाइए। बहसका क्रममा केही नयाँ केही पुरानै शैलीका तर्क र दलिलहरू पनि पेश भए। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको थुनचेक बहसको दोस्रो दिन सरकारी पक्षका वकिलहरूले लामिछानेलाई न्यायिक हिरासतमा नपठाई परिवारको जिम्मा लगाउन न्यायाधीश प्रहलाद कुमार योगीले दिएको आदेशमै असन्तुष्टि जनाएका छन्। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा दर्ता भएको मुद्दाको थुनचेक बहस बिहिबारदेखि सुरु भएको छ। बुधबार आरोपीहरूको बयान थियो भने बिहिबार सुरु भएको थुनचेक बहस नसकिएपछि यो क्रमलाई हेर्दा हेर्दैमा राखिएको छ। सम्भवतः शुक्रबारसम्म थुनचेक बहस सकिएर आरोपीहरूलाई मुद्दा पूर्वपक्षका लागि कारागार चलान गर्ने, थरौटीमा रिहा गर्ने वा सादा तारिखमा राख्ने सम्बन्धी आदेश हुनेछ। बिहिबार सरकारी वकिलहरूले बहस सम्पन्न गरिसकेका थिए। पीडितहरूको पक्षबाट बहस गर्न वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र सुरेन्द्र भण्डारी पुगेका छन्। त्रिपाठीको बहस सकिए पनि पीडितहरूको तर्फबाट सुरेन्द्र भण्डारी र प्रतिवादीको तर्फबाट अधिवक्ताहरूले शुक्रबार बहस गर्नेछन्। थुनचेक बहसको सुरुमै सरकारी वकिलहरूले न्यायिक हिरासतमा पठाउनु पर्ने प्रतिवादीलाई परिवारको जिम्मा लगाइएकोले न्यायाधीश प्रहलाद कुमार योगीले यो मुद्दा हेर्न नमिल्ने माग गरेका थिए। थुनचेक बहसको सुरुमै न्यायाधीशले प्रतिवादीलाई घर जाने सुविधा दिएपछि आदेश के आउला भन्ने पूर्वानुमान भइसकेको तर्क उनीहरूले गरेका थिए। इलाका प्रहरी कार्यालय बुटवलको पूरक अनुसन्धानपछि जिल्ला सरकारी वकिल कार्यालयले लामिछाने सहित 22 जना विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा पूरक मुद्दा दायर गरेको छ। 22 जना विरुद्ध 55 करोड 59 लाख 83 हजार रुपैयाँ बिगो दावी गरिएको छ। लामिछाने विरुद्ध भने 2 करोड रुपैयाँ व्यक्तिगत बिगो तोकिएको छ।
दर्शकहरू, रवि लामिछाने जोडिएको सहकारी प्रकरणको पछिल्लो अपडेटलाई हामीले कार्यक्रम मार्फत निरन्तर रूपमा फलोअप गरेर यहाँहरूलाई जानकारी गराउने कोसिस गरिरहेका छौँ। त्यसैको निरन्तरता स्वरूप यो रिपोर्ट मार्फत पछिल्ला अपडेट के छन् भन्ने विषयमा जानकारी गरायौँ। अब आजको अर्को विषयतर्फ ध्यान आकर्षण गराइहाल्छु। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड अहिले जहाँ जहाँ पुग्नुहुन्छ त्यहीँ त्यहीँ भन्नुहुन्छ, यो सरकार अब धेरै जाँदैन, अलिकति बल लगायो भने त ढलिहाल्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा 6 महिना अघि मात्रै सरकार गठन भएको थियो। आफ्नै नेतृत्वको सरकार अप्रत्याशित रूपमा ढलेपछि सुरुमा प्रचण्डले सरकार ढाल्ने तत्त्वहरूको खोजी गर्नुभयो, जसमा उहाँले बङ्गलादेशमा सत्ता उल्टाइदिने शक्तिले नै आफ्नो सरकार ढालेको हो भन्नुभयो अनि बेचन झा पक्राउ गरेपछि सरकार ढलेको दाबी पनि गर्नुभयो। धितोपत्र बोर्डको अध्यक्ष चयन प्रक्रियामा ठूला माफियाहरूको चलखेल हुँदा सरकार ढलेको पनि भन्नुभयो। अब अहिले उहाँ लगातार सरकार ढलिहाल्ने दाबी गरिरहनु भएको छ। मानव काङ्ग्रेस एमालेको गठबन्धनबाट बनेको सरकार ढल्यो भने के प्रतिपक्षमा भएका दलहरूले मात्रै अर्को सरकार गठन गर्न सक्छन् त? यसमा कुनै गणितीय आधार भेटिँदैन। माओवादी अध्यक्ष प्रचण्डको पछिल्ला अभिव्यक्ति र यसले गरिरहेको सङ्केतबारेको विशेष रिपोर्ट हेर्नुहोस्।
आफ्नै नेतृत्वको सरकार अप्रत्याशित ढल्नुमा प्रत्येक दिन नयाँ नयाँ कारण बताएर चर्चा कमाएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजो आज प्रत्येक अवसरहरूमा वर्तमान सरकार ढल्नै लागेको रटानको दावी गरिरहेका छन्। पुस 16मा विपक्षी दलहरूको छलफलपछि सिंहदरबारमा माघ 1 गते सिन्धुपाल्चोकमा, माघ 8 गते चितवनमा र माघ 10 गते नेपालगञ्जमा प्रचण्डले अहिलेको सरकार ढलिहाल्ने दावी गरे।
गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन। यो सरकार टिकिराखोस् भन्ने हाम्रो उद्देश्य न अप्राकृतिक चाहिँ लोकतान्त्रिक र असंवैधानिक भनिसकेपछि त्यो रहिराखोस् भन्ने त हाम्रो चाहना हुँदैन। तर हामी के चाहन्छौँ भने यो अप्राकृतिक भएको हुनाले चाहिँ यो अन्तत यो ढल्नु नै छ, ढलि नै हाल्छ। हामीले त्यो धेरै बलै गर्न पर्दैन। यो सरकार धेरै जान्छ भन्ने हामीलाई लाग्दैन, स्वाभाविक छैन, पारदर्शी पनि छैन, फेरि गरेका कामहरू पनि उल्टा उल्टा हुँदै गएको छ। ढल्छ भन्नेको त हामीले यो चाहिँ जन्मँदै यो जसरी जन्मिया छ नि, यो चाहिँ अवैध ढङ्गले जन्मेको र अप्राकृतिक ढङ्गले जन्मेको हुनाले यो चाहिँ धेरै जाँदैन भन्ने सुरुदेखि नै थाहा थियो हामीलाई र जाँदैन पनि।
प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका प्रचण्डले वर्तमान सरकार ढलिहाल्ने दावी गर्न थालेको पनि धेरै भयो। प्रधानमन्त्रीबाट हटेको झण्डै 3 महिनासम्म प्रचण्डले आफ्नो सरकार ढल्ने कारणको समीक्षा गरेका थिए, जसमा उनले बेचेन झा पक्राउ, बंगलादेशको सरकार ढाल्ने विदेशी शक्ति, माफिया र बिचौलियाको सक्रियता, धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया आदि कारणहरू देखाएका थिए। उनले अहिलेको सरकार ढाल्न आफ्नो प्रष्ट उद्देश्य भए पनि सरकार ढाल्न आफू खास सक्रिय नभएको र अलिकति बल प्रयोग गर्ने हो भने पनि यो सरकार ढल्ने दावी गरिरहेका छन्। वर्तमान सरकार ढलिहाल्ने ठोस आधार उनले देखाएका छैनन्। तर अध्यक्ष प्रचण्डको विश्लेषणमा अहिलेको सरकार अप्राकृतिक रहेको, बिचौलियाले गठन गरिदिएको, अस्वाभाविक रहेको, अपारदर्शी रहेको, अलोकतान्त्रिक रहेको, असंवैधानिक रहेको आदि कारणले धेरै टिक्न सक्दैन। माघ 8मा नेपाली कंग्रेसका डाक्टर शशाङ्क कोइराला र डाक्टर चन्द्र भण्डारीसँगै देखिएका प्रचण्डले अहिलेको सरकार नटिके कंग्रेस र माओवादीको समीकरण छँदैछ नि भनेका थिए। अर्थात् वर्तमान सरकार ढल्ना साथ माओवादी सरकारमा जान तयारी अवस्थामै रहेको प्रचण्डको अभिव्यक्तिले प्रष्ट संकेत गर्छ। यद्यपि उनले पटक पटक आफ्नो पार्टी सरकारमा होइन जनतासँगै रमाएको, सरकारमा जान कुनै रुचि नरहेको विरोधाभासपूर्ण अभिव्यक्ति पनि दिँदै आएका छन्।
शङ्कर चन्द्रजीसँग भनेको जस्तै हुन्छ, पार्टनरसिप त हुन सक्छ। हामीलाई अहिले सरकारतिर होइन, हामी जनतातिरै छौँ, जनताको बिचमा गइराखेका छौँ।
वर्षौंदेखि सरकारमा अनवरत जस्तै रहेको नेकपा माओवादी केन्द्र यसपटक प्रतिपक्षी कित्तामा पुगेको छ। तर अध्यक्ष प्रचण्डले यो प्रतिपक्षीको कित्ताबाट पार्टीलाई सत्ता पक्षको कित्तामा ल्याउने प्रयास गरिरहेकै छन्। यसका लागि उनले चालेका केही रणनीतिक चाल पनि सतहमा देखिएका छन्, जस्तो कि माघ 4मा प्रतिपक्षी 7 दलका नेतालाई प्रचण्डले एउटै कित्तामा ल्याए, जसमा आफ्नै पार्टी माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, नेसपा, राजमो, आजपा लगायत रहेका छन्। यी 7 दलका प्रमुख 7 नेताले सरकारप्रतिको 5 बुँदे धारणा पनि सार्वजनिक गरे। प्रतिपक्षी 7 दलका 78 सांसद छन्। यो शक्तिले सरकार बनाउने सामर्थ्य राख्दैन। कंग्रेस एमाले नआउँदा सत्तापक्षमा रहेका अरू आउँदा पनि सरकार बन्दैन। यो कुरा प्रचण्डले नबुझेका पनि होइनन्। तर 78 सांसदको बल देखाएर सरकारमा विग्रह गराउन सक्दा कंग्रेस एमालेसँग टाँसिँदा फेरि अर्को सरकार बन्ने गणित उनले बुझेका छन्। 78 सांसदको टप्पा प्रचण्डले देखाइदिएपछि अब कंग्रेसलाई पनि एमाले तर्साउन सजिलो भएको छ। एमालेलाई पनि कंग्रेस तर्साउन चाहिँ सजिलो भएको छ, किनभने कंग्रेस र एमाले बीच कुनै पनि प्रकारले विवाद हुँदा प्रचण्डको समूहमा रहेका सांसदहरूसँग मिल्न जाँदा अर्को सरकार बन्ने गणित पुग्छ। कदाचित यस्तै भइहाल्यो भने पनि त्यसो गर्नुको औचित्य चाहिँ फेरि पनि पुष्टि हुँदैन।
दर्शकहरू, पछिल्लो समय राजनीतिक वृत्तमा चर्चामा रहेको खास गरी सरकार ढल्ने नढल्ने भन्ने विषयको जुन चर्चा छ, यस सन्दर्भमा थप संवाद गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई। डाक्टर साहब, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
ल, धन्यवाद।
हजुर, अब वर्षौंसम्म सत्ता भोग गरेर अप्रत्याशित रूपमा प्रतिपक्षी किताब पुगेपछि माओवादी अध्यक्ष प्रचण्ड अहिले फेरि पनि सत्तामा जाने दाउपेच गर्न थाल्नु भएको जस्तो देखिँदैछ। अब तपाईँको मतमा माओवादीहरूलाई सत्ता बिनाको जीवन निरर्थक जस्तै लागेको हो कि अथवा के हो त?
यो त नेपाली राजनीतिको वास्तविकता नै हो, माओवादीलाई मात्रै होइन अरूलाई पनि यस्तो लागिआएको हुन्छ।
हजुर
अब मेरो भनाइ चाहिँ के भने यिनीहरूको कुराको मात्रै चक्कर काटिरहनु हामीमा पनि कस्तो किसिमको एउटा सोचाइ हो भन्ने प्रश्न पनि अब ज्वलन्त होला जस्तो लाग्छ। यिनीहरू त यस्तै हुन्, यिनीहरूले योभन्दा परतिर सोचेकै हुँदैन।
हजुर
त्यस कारण मैले आजभोलि मिडियाका साथीहरूलाई के भन्ने गरेको छु भने हामीहरूले पनि कन्टेन्टमा मात्रै कुरा गर्ने, कन्टेक्स्टमा मात्रै कुरा गर्ने कि कन्टेन्ट पनि क्रिएट गर्ने होला।
हजुर हो
अब यहाँ माओवादी भन्ने हामीले कुरा भन्यौँ, माओवादीको 32वटा सिट भयो, तपाईँ नै भन्ने हुन्छ त्यहाँ 78 पुगे, ती त माओवादीभन्दा पनि धेरै सङ्ख्या भयो नि त। भनेपछि माओवादीको मात्रै कुरा आएन, जम्मैको कुरा त्यही नै आयो। अब यस्तो प्रवृत्तिलाई कसरी न्यूनीकरण गर्ने र समाजमा यिनीहरूलाई कसरी भन्ने होला भन्ने प्रश्न मलाई लाग्छ सत्तामा जाने नजाने कुरा भन्दा पनि महत्त्वको हामीहरूले बनाउनु पर्छ कि भन्ने वैकल्पिक सोचतिर पो आजभोलि त मेरो मन गइराखेको छ।
हो। अब तर सरकार आजै ढलिहाल्यो ढलिहाल्यो ढल्दैछ मात्र भनिरहनु भएको छ प्रचण्डले यति बेला। खास गरी सरकार ढल्ने वस्तुनिष्ठ आधार चाहिँ तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? यसबारे थोरै चर्चा गरौँ न।
अब त्यस्तो हुनको लागि काङ्ग्रेसको विभाजन हुनुपर्ने छ। अब काङ्ग्रेसको विभाजन त अवश्यम्भावी छ, तर विभाजित भइहालेको त छैन।
हजुर
जबसम्म त्यो विभाजित हुँदैन तबसम्म त वैकल्पिक सत्ता बन्दैन। सायद एमाले त विभाजित नहुँदो हो। यस्तो अवस्थामा तत्काल वैकल्पिक गठबन्धन बन्ने सम्भावना त एकदमै कम देखिन्छ, किनभने काङ्ग्रेसलाई पनि फुटेर गइहाल्न सजिलो छैन।
हजुर
फुट्दाखेरि पनि साइजेबल नम्बरमा नै फुट्नु पर्यो, आधी जस्तो काङ्ग्रेस बाहिरिनु पर्यो।
त्यो स्थिति विद्यमान अलमोस्ट देखिँदैन। त्यस्तो बेलामा वैकल्पिक सरकार बन्ने कुरा त हल्ला जस्तो मात्रै मलाई लाग्छ, सार्थक भइहाल्ला भने जस्तो लाग्दैन।
अब आफ्नो सरकार ढाल्नमा खास गरी विदेशी शक्ति लागेको, बेचेन झालाई पक्राउ गरेपछि त्यसको पनि प्रभाव परेको अनि अन्य विभिन्न प्रकरणमा माफिया र बिचौली आदि लागेका थिए भनेर उहाँले प्रचण्डले भन्दै आउनु भएको स्थिति पनि थियो। सरकार ढल्ने र बन्ने प्रक्रियामा बाहिरी तत्त्वको भूमिका बढी हुन्छ कि अथवा नेताहरूको स्वार्थको भूमिका बढी हुन्छ डाक्टर साहब?
अब पोलिटिकल्ली इन्टरनल फ्याक्टरले नै डिसाइड गर्छ भन्छ पोलिटिकल साइन्सको हिसाबले चाहिँ। नेपालमा बाहिरी प्रभाव अत्यधिक हुन्छ भन्ने कुरा देखिएकै छ, किनभने हामीले 12 बुँदे मात्रै भारतमा गरेनौँ, जनयुद्ध पनि त्यहीँ बसेर गऱ्यौँ।
हजुर
पछिबाट 72 सालको संविधान घोषणा गर्ने बेलामा यिनीहरूले उत्तरतिर सिरानी हालेको हुनाले नाकाबन्दी नेपाली जनताले बिहोर्नु पर्यो। यो सबै कुरा त हाम्रो आँखाको अगाडि नै छन्। तर प्रचण्डको हकमा चाहिँ अब यो सबै भ्रष्टाचार र विदेशीको कारणले उहाँले भनेको कुरालाई सिरानी हालौँ भने त्यसो भने उहाँ के कारणले जब 79 को इलेक्सन सम्पन्न भयो, प्रधानमन्त्री नपाउने बित्तिकै जुन केपी ओली विरुद्धको अभिमत लिएर माथि आइएको थियो तिनै केपी ओलीको प्रधानमन्त्री हुन पुग्नुभयो।
हजुर
केपी ओलीको प्रधानमन्त्री भएको हनिमुन पनि पुरा नगरिकन उहाँ फेरि देउपा भए ठाउँमा आउनुभयो। देउपासँग एउटा सानो अवधि व्यतीत गरेपछि फेरि उहाँ ओली भए ठाउँमा पुग्नुभयो। यहाँ चाहिँ विदेशी कहाँ थियो त? प्रचण्डले भन्नु पर्यो यो सबै विदेशीले गराएको, के कारणले उहाँले यस्तो कुरा गर्नुभएको थियो? उहाँकै कारणले आजको राजनीति देखा परेको छ। त्यसकारण यस्तो हावादारी कुरा गर्ने नेताहरूको बानी छ। यो बानीलाई पनि या त हामीले ढङ्ग्याउनु पर्यो, होइन भने उहाँहरूले आफै यस्तो हल्का फुल्का कुरा गर्न छोड्नु पर्यो। उहाँहरूको सत्ता लिप्सा र स्वार्थले आजको सत्ताभन्दा पनि भोलिको सत्ता कसरी जोहो गर्ने, किनभने प्रचण्डलाई चाहिँ थाहा छ आफ्नो पार्टी
डाक्टर साहब, तर उहाँलाई पनि प्रधानमन्त्री बनाउनका लागि त मान्छेहरू त दिल्ली पुग्छन् रे नि त। उहाँले आफैले भन्नुभएको थियो मलाई प्रधानमन्त्री बनाउनका लागि प्रितम सिंह चाहिँ दिल्ली पुग्नु भएको थियो, पटक पटक उहाँले चाहिँ नि पहल गर्नुभयो भनेर उहाँ आफैले भनेको कुरा हो नि।
ठिकै छ त। त्यसो भने उहाँले जनयुद्ध भारतमा बसेर गर्नुभयो, कसले गराएको थियो त? त्यो त एसडी मुनिले पनि लेखिरहेछ, यो शान्ति पनि हामीले नै गरेको। प्रणब मुखर्जीले त्यति बेला अल जजिरालाई पनि भनेको थिए माओवादीको बारेमा, र अरूहरूले पनि भनिराखेको छ कि माओवादीको व्यूह रचना भारतमै भएको भनेर तिनीहरूको तालिम पनि भारतमै चक्रतामा दिइन्थ्यो भनेर विवेक शाहको किताबमा लेखिएकै छ। अब हामी के गरौँ त यसलाई?
अब प्रचण्डको नजरमा अहिलेको सरकारले खराब बाहेक केही काम गरेको छैन, राम्रो त केही गर्दै गरेको छैन भन्ने खालको उहाँको भनाइ छ। प्रचण्ड नै प्रधानमन्त्री हुँदा यो देशमा रामराज्य थियो त?
अब त्यो त नेपालमा रामराज्य त हामी नै भए पनि गर्न सक्छौँ जस्तो मलाई लाग्दैन, किनभने एकदमै कौशल र चातुर्यपूर्ण तरिकाले राज्य सत्ता सञ्चालन गर्न सक्ने क्षमता भएको नेतृत्व भयो भने मात्रै केही कुछ गर्न सकिन्छ यो देशमा। त्यसरी गर्ने शासकमा पृथ्वीनारायण शाहपछि महेन्द्र देखा परे।
हजुर
पृथ्वीनारायण शाहले यो देश जोडे भने महेन्द्रले यसको पूर्वाधार दिए। बाँकी कुनै पनि सत्ता संरचनाले क्षमताका साथ यो देश चलाएको विगत छैन। त्यस्तो हुन्थ्यो भने त औद्योगिकरणको प्रक्रियालाई अवरुद्ध गरेर ट्रली बस बन्द गर्ने, भ्रिकुटी कागज कारखाना बन्द गर्ने, बाँसबारी छाला जुत्ता बन्द गर्ने, यस्तो मूर्खतापूर्ण काम कसैले गर्नै सक्दैन थियो। यो सबै अर्काको फाइदाको लागि गरिएको भन्ने कुरा चाहिँ नाङ्गै छ। बाँकी त जागिर खानेभन्दा परतिर यो देशको राजनीतिले केही गरेकै छैन।
हजुर
यस्तो बेलामा कसले के गर्छ कसले के गर्दैन भन्ने कुरा गौण हो। सत्य के हो भने कसैले पनि केही गर्न सक्दैन।
ठिक छ। अब अलिकति केपी शर्मा ओलीको प्रसङ्ग पनि जोडिहाल्छु। हिजो ओलीले खास गरी उहाँ चाहिँ प्रतिपक्षमा हुँदाखेरि नेपाल स्काउटको जमिनसँग जोडेर दीपक खड्कामाथि उहाँले दावा बोल्नुहुन्थ्यो। अहिले ओली आफै चाहिँ खड्काको विवादित कार्यलाई पनि ढाकछोप गरिरहनु भएको छ, उहाँको संरक्षण गरिरहनु भएको छ। यो प्रसङ्ग हेर्ने हो भने प्रचण्डको शैली भन्नु, ओलीको शैली भन्नु वा अरू कसैको पनि शैली भन्नुमा चाहिँ नि नाम मात्रैको फरक रहेछ भनेर बुझ्दा हुन्छ कि हुँदैन?
अनि त्यो त सामान्य कुरा भयो। रणनीति कुरा चाहिँ के भनेदेखि हिजोसम्म चाहिँ तारन्तार गिरिबन्धुको कुरा आउँथ्यो, जब सेरा दरबार आयो त्यसपछि गिरिबन्धुको कुरा पनि आउन छोड्यो।
हजुर
काले काले मिलेर खाउँ भालेवाला हुन् यिनीहरू।
ए हजुर
यिनीहरूले चाहिँ बालुवाटारको कुरा भयङ्कर उछाले, तर बाल मन्दिरको कुरा उछाल्दै उछालेनन्, किनभने त्यो गणेशमानको परिवार संलग्न भएर गरिएको भ्रष्टाचार थियो। त्यस कारणले यहाँ चाहिँ एउटा बलियो राज्य सत्ता नबन्दासम्म यो कुरा चाहिँ खालि एउटा ओठे जवाबको लागि त ठिकै छ, वास्तविक धरातलमा उभिने हो भनेदेखि जुन कुरामा हामीले उभिनु पर्ने हो त्यो कुरामा कोही पनि उभिँदैन। खालि एउटा मैले कहाँ सुरक्षा पाएँ र मैले कहाँ सुरक्षा पाइनँ भन्ने कुरालाई उनीहरूले दिमागमा राखेका हुन्छन्। बाँकी कुरा सार्वजनिक खपतको लागि हो, वास्तविकतासँग त्यो कुरा म्याच खाने कुरा होइन, त्यसको केही अर्थै बन्दैन।
अब डाक्टर साहब, तपाईँलाई अन्तिम प्रश्न रवि लामिछानेको सन्दर्भमा गरिहाल्छु। खास गरी रवि पक्ष यति बेला के भनिरहेको छ भने आरोप 100% सबै मिथ्या हो भनेर भनिरहेको छ। उनका विरोधी के भनिरहेका छन् भने आरोप 100% सबै सत्य छन् भनेर भनिरहेका छन्। जनतामा यो कुराले त अलमल भयो। तपाईँलाई हालसम्मको प्रसङ्ग कस्तो लागेको छ? तपाईँले यो विषयलाई कसरी बुझ्नु भएको छ?
यसलाई चाहिँ मैले यो जुन कैलाश सिरोही लगायतको प्रकरणलाई उछालेर रवि लामिछानेले बारबाईको कुरा समेत झिकेर जथाभावी प्रतिशोधपूर्ण जुन हरकत गरे त्यसको यो थप प्रतिशोध भन्ने मलाई लागेको एउटा कुरा।
हजुर
अर्को कुरा चाहिँ 87 अरब चाहिँ यो सहकारीको अङ्क अङ्कित भइरहेको परिप्रेक्ष्यमा र त्यसमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जम्मै जोडिएको कुरा नाङ्गो भइसकेको।
हजुर
माओवादीले 2.5, राप्रपाले 2.5 करोड, माओवादीले 5.2 करोड, बाँकी 79 करोड चाहिँ काङ्ग्रेस अरब चाहिँ काङ्ग्रेस एमाले नै विचलन गरिरहेको सन्दर्भमा त्यो कुराबाट विषयान्तर गर्न रवि लामिछानेले लखेटे जस्तो मलाई लाग्छ। तर रवि लामिछाने आफै चाहिँ दुधले नुहाएको मान्छे नभएको हुनाले उनलाई हान्ने एउटा आधार चाहिँ यिनीहरूले प्राप्त गरे, किनभने आधारभूत रूपमा रवि लामिछाने पनि गलत मान्छे नै थिए।
हजुर हजुर
तर कोपमा चाहिँ जो सहकारी बचतकर्ताहरू हुन् उनीहरू परेकोमा त्यो विषयलाई चाहिँ अन्तर गरेर रवि लामिछानेलाई लखेटे जस्तो गर्ने, अन्तत चाहिँ सहकारी पीडितहरूलाई चाहिँ पीडामा पारिरहने प्रपञ्च जस्तो मलाई लाग्छ। अब के कारणले हामी तत्त्व कुरामा नआएर यो काल्पनिक कुरामा लागिरहेका हौँ र रवि लामिछानेकै रवि लामिछाने भनिरहेका हौँ, त्यो चाहिँ म बुझ्दिनँ।
हजुर।
सायद उनीहरूले बुझ्दासम्ममा यो समय ढिलो भइसकेको हुनेछ। त्यो नै हामीले बचतकर्तामाथि गरेको सबभन्दा ठुलो घात हुने जस्तो लाग्छ मलाई। रवि लामिछानेको कुरालाई त मैले त्यत्रो ठानेकै छैन।
हस् डाक्टर साहब, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
दर्शक महानुभावहरू, पछिल्लो समय राजनैतिक विषय वृत्तमा चर्चामा रहेका विषयमा हामीले रिपोर्ट पनि देखायौँ र थप संवाद पनि गऱ्यौँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा बुधबार डढेलो नियन्त्रणको विषयमा छलफलको कार्यसूची राखिएको थियो। तर डढेलो नियन्त्रणको विषयमा छलफल हुनु त परको कुरा, बैठकमा सांसदहरूबीच चलेको जुहारीको भिडियो उल्टै डढेलो सरी सामाजिक सञ्जालमा फैलियो। पोखरामा अनुगमनका क्रममा सांसदहरूले रक्सी खाएर आफ्नो पार्टीका सांसदहरूको व्यक्तिगत जीवनमाथि नकारात्मक टिप्पणी गरेको भन्दै रासोपाकी सांसद विनिता कठायत समितिको बैठकमै जङ्गिन्। बैठकमा उनले आफ्नो पार्टीका सांसदहरूको व्यक्तिगत जीवनबारे अरू सांसदहरूले रक्सी खाएर कुरा काटेको भन्दै आक्रोश व्यक्त गरेको भिडियो अहिले भाइरल भइरहेको छ। सांसद कठायतले यो मामिला समितिमा उठाएपछि सभापति कुसुमदेवी थापाले भने विषयलाई मोड्न खोजेको जस्तो भिडियोमा देख्न सकिन्छ। खासमा कृषि तथा पर्यावरण सम्बन्धमा अध्ययन अवलोकन गर्न यो समितिका सांसदहरू 6 दिने भ्रमणमा निस्किएका थिए। समितिकी सभापति एवं काङ्ग्रेस सांसद कुसुमदेवी थापा, राप्रपाकी अनिसा नेपाली, रासोपाका अशोक कुमार चौधरी, नेकपा माओवादी केन्द्रका रूपा सोसी चौधरी, काङ्ग्रेसका वीरबहादुर बलायर, एमालेकी सरस्वती सुब्बा र एमालेकै सूर्यप्रसाद ढकाल सांसद थिए भ्रमणमा सहभागी भएका। उनीहरू दाङ प्युठान हुँदै कास्कीसम्म पुगेका थिए। पोखराको अन्नपूर्ण संरक्षण क्षेत्रका विषयमा सांसदहरूले गरेको छलफलका क्रममा भने रासोपाका सांसद अशोक चौधरीको साटो समितिकै सदस्य रहेकी रासोपाकी सांसद विनिता कठायत सहभागी भएकी थिइन्। आफू पोखराको कार्यक्रममा सहभागी हुन नसक्ने भन्दै समितिमै रहेकी सांसद कठायतलाई सहभागी गराउन भन्दै चौधरीले आग्रह गरेका थिए। सोही आग्रह बमोजिम समितिले सांसद कठायतलाई सहभागी गराएको थियो। गत पुस 29 गते त्यही कार्यक्रममा सहभागी हुने क्रममा केही सांसदहरूले एक रेस्टुरेन्टमा रक्सी खाँदै उनकै अगाडि रासोपाका केही सांसदहरूको व्यक्तिगत जीवनमाथि नकारात्मक टिप्पणी गरेको आरोप छ। यो घटनालाई बुधबारको बैठकमा उनले उठाएकी थिइन्। त्यस क्रममा उनले तपाईहरू एनजीओको पैसामा अनुगमनमा गएर रक्सी खाएर जे पाए त्यही बोल्ने भन्दै आक्रोश समेत व्यक्त गरेकी छन्। सबैभन्दा पहिले बुधबार समितिको बैठकमा के भयो त्यो भिडियो मार्फत देखाउँछौँ। त्यसपछि हामी समितिका सभापतिसँग संवाद गर्नेछौँ। यो भिडियो हेर्नुहोस्।
पोखराको अनुगमनमा हामी गइराखेको थियौँ र त्यो अनुगमनको कुरालाई मैले स्मरण गर्दै भने त्यो खालको क्रियाकलाप अब आइन्दादेखि चाहिँ नहोस्, किनभने हामी त्यहाँ सिक्न गएको हो, तपाईँहरूबाट हामीले सिक्ने हो र केही कुरा हामी सानै भए पनि हामीबाट पनि तपाईँहरूले सिक्ने हो। तर त्यहाँ बसिराख्दाखेरि त्यहाँ यत्रो अनुगमन गरिराख्दाखेरि दिनभरि त्यहाँनिर मुख्यमन्त्रीसँग बसिराखेका छौँ, त्यहाँनिर देशका विभिन्न कुराहरू छन्।
मान्यज्यू, विषयवस्तुमा केन्द्रित हुनुहोस्, सबै तपाईँको कुरा सुन्नुपर्छ मात्रै भन्ने होइन।
होइन सभापतिज्यू, यो बोल्नुपर्छ। होइन सभापतिज्यू, यो मैले बोल्नुपर्छ यहाँ समितिको सभापतिज्यू, तपाईँले मलाई पेल्न खोज्नु भएको हो, तपाईँले पेल्न खोज्नु भएको हो।
समितिको अनुगमन जाँदाखेरि नि त्यो 24 घन्टा त्यही उसमा मात्रै कुरा हुने कुरा होइन, तपाईँका पनि कुरा छन् नि त यहाँ त।
मैले आफ्नो कुरा राख्नु पाउनुपर्छ सभापतिज्यू।
विषयवस्तुमा प्रवेश गर्नु भने मैले
विषयवस्तुको कुरा होइन, कहाँ बोल्न जानु मैले त्यसो भए? यस्तो कुराहरू कहाँ बोल्न जानु मैले? समितिमा भएको कुरा हो सभापतिज्यू।
तपाईँलाई त्यत्तिकै ह्यारेसमेन्ट गर्न खोज्यो होला नि, तपाईँका कुरा छैनन् त्यहाँ।
त्यो के हो त अनि सभापतिज्यू? मैले अब भन्नै पर्ने हो त त्यसो भए? त्यहाँ कुन हालतमा के स्थितिमा तपाईँहरूले के बोल्नु भएको थियो भनेर? सुमनाले कतिजना बिहा गर्यो भन्ने कुरा तपाईँहरूको सरोकारको कुरा हो त्यहाँ। सोभिता गौतमले के बोल्यो भनेर तपाईँहरूको सरोकारको कुरा हो त्यहाँ। राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भन्ने सरोकारको कुरा हो त्यहाँ तपाईँहरूको। यो समितिमा भएको कुरा हो, समितिको अनुगमनमा भएको कुरा हो। तपाईँले मलाई पेल्न खोज्ने, त्यहाँनिर ड्रिङ्क गरेर रक्सी खाएर तपाईँहरूले जे बाटो बोल्न मिल्छ?
दर्शकहरू, यस विषयको थप जवाफ लिन्छौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति एवं काङ्ग्रेस सांसद कुसुमदेवी थापालाई। सभापतिज्यू, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद।
अब सबैभन्दा पहिले त तपाईँसँग हिजो राजसभाकी सांसद विनिता कठायत निकै आक्रोशित हुनुभएको भिडियो हामीले पनि हेऱ्यौँ, भर्खरै दर्शकहरूलाई पनि देखायौँ। उहाँ यसरी आवेगमा आउनुको कारण के थियो छोटोमा बताउनुहोस् त।
उहाँ किन आवेशमा आउनुभयो मलाई पनि थाहा छैन,
यो तपाईँलाई जानकारी छैन?
जानकारी छैन। उहाँ किन के कारणले आउन खोज्नु भयो, त्यो हिजो समितिको मिटिङमा के हो भन्ने कुरा मलाई पनि थाहा छैन।
हजुर। अनि उहाँले बोलेको कुराबाट त तपाईँले बुझ्नुभयो होला नि आक्रोशमा आउनुको कारण के रहेछ भनेर त उहाँले जे जति कुराहरू बोल्नुभयो त्यहाँबाट त थाहा पाउनुभयो होला नि।
होइन, उहाँ त्यसरी बोलेको, उहाँ बोलेको सत्य हो भने के प्रमाण के छ? मैले त्यहाँ पनि हेर्नु न, भिडियोमा हेर्नु, प्रमाण ल्याउनु भनेछु त मैले, प्रमाण पेस गर्नु भनेछु त मैले, भएकै कुरा सत्य होइन,
पोखरामा मदिरा खाएर, सुन्नुहोस्, पोखरामा मदिरा खाएर सुमना श्रेष्ठ, रवि लामिछाने, स्वर्णिम वाग्लेहरूको निजी जिन्दगीमा तपाईँहरूले टिप्पणी गर्नुभएको हो?
त्यस्तो चाहिँ होइन। उहाँले त्यही भिडियोमा पनि सुन्नु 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 त, भिडियोमा पनि कुरा गर्नुभएको छ, बेलुकीको कुरा गर्नुभएको छ।
कस्तो हो भन्नुहोस् त? हजुर
यो समितिको चाहिँ हामी सुन्नु, हामी 25 गतेदेखि नेपालगञ्ज गएर दाङ, हामी दाङका जुन के अरे भूमि, जुन स्वर्गद्वारी उसमा भूमि मोहीहरूको जुन हाम्रो समितिमा निवेदन थियो उहाँहरूसँग हामी छलफल गऱ्यौँ। के अरे त्यसपछि हामी त्यहाँको जिल्ला सिडिओ कार्यालय, सिडिओ र मालपोतको कार्यालयसँग छलफल गऱ्यौँ, महन्तसँग छलफल गऱ्यौँ। अनि हामी स्वर्गद्वारी पीडित भन्नेकासँग पनि हामी छलफल गऱ्यौँ, हामी को महन्तसँग पनि छलफल गऱ्यौँ, मालपोत र सिडिओ कार्यालयसँग फोन गऱ्यौँ।
हजुर
उहाँ चाहिँ समितिको निर्णयअनुसार उहाँलाई चाहिँ जाने, सुन्नु, सुरुवात कहाँबाट जाने, सुरुवात उहाँको निर्णय समितिमा बकाइदा छलफल गरेर यो जाने अनुगमन, उहाँ चाहिँ त्यसमा जानु भएन।
हजुर,
त्यसपछि हामी त्यो सकेपछि हामी कास्कीमा आयौँ। कास्कीको 15 नम्बर वडामा के अरे त्यहाँ सुकुम्बासी यो प्रदेश प्रहरी कार्यालय र सुकुम्बासीको त्यहाँ अलिअलि विवाद रहेछ, त्यो पनि हाम्रो समितिमा दर्ता भएको छ, त्यसमा पनि उहाँ जानुभयो।
ठिक छ। त्यो गरेको कुरामा कुनै पनि विवाद छैन। तपाईँहरूको त्यहाँ गएर चाहिँ अनुगमन गर्नुभयो, छलफल गर्नुभयो, पीडितका विषयमा बोल्नुभयो, सभापतिज्यू एकैछिन है, त्यो कुरामा कुनै पनि विवाद छैन।
हजुर हजुर, सुन्नु न, म सिलसिलामा आउँदैछु हो म।
तर देशको नीति नियम बनाउने जिम्मेवारी बोकेका माननीयहरूले व्यक्तिका निजी जीवनमा प्रवेश गरेर विभिन्न किसिमको टीका टिप्पणी गर्नु ठिक हो त? प्रश्न यो हो नि त।
होइन त्यो होइन, त्यस्तो कुरा हुँदै होइन। उहाँले पनि त्यो भिडियोमा सुन्नु, बेलुकी भन्नुभएको छ, बेलुकीमा कसका सबैका निजी जीवन हुन्छ, सबैको आफ्नो जीवन हुन्छ। बेलुकीको उसमा कसले के गर्यो भने त्यो जिम्मा चाहिँ मैले लिन सक्दिनँ, किनकि अफिस टाइममा
सुन्नुहोस् न, कसले के गर्यो भन्दा पनि नेपाली, सुन्नुहोस् कसले के गर्यो म नामै बताइदिन्छु। उहाँले भनेअनुसार नेपाली काङ्ग्रेसका सांसद वीरबहादुर बलायर एकजना हुनुहुँदो रहेछ, अनि त्यसै गरी सरस्वती सुब्बा भन्ने पनि हुनुहुँदो रहेछ, उहाँले पनि मदिरा पिएर चाहिँ तथानाम भन्नुभयो अरे, अनि तपाईँले पनि वाइन पिउनु भएको थियो, अनि त्यो कुरालाई मिलाउनको साटो तपाईँले पनि प्रभोग गर्नुभयो भन्ने किसिमको आरोप छ। सत्य हो?
होइन, एकदम गलत हो, त्यो गलत हो। मैले त्यही भएर प्रमाण गर्छु भनेको छु। मैले कसका टेबलमा के भयो, उहाँले बेलुकी भन्नुभएको छ, खाना खाने बेलामा कसका के भयो त्यसको त्यो जिम्मा म लिन सक्दिनँ। उहाँलाई उहाँ के अरे त्यो के भएको भन्ने कुरा ऊ पनि होइन, त्यो समितिमा आएर त्यो बोल्ने कुरा पनि होइन। सबैको आफ्नो निजी जीवन छ नि,
सुन्नुहोस् न, निजी जीवन त छ कि, तर तपाईँहरूले त्यहाँ मलाई यो बताइदिनुहोस् न, त्यही निजी जीवनमा तपाईँहरू प्रवेश गर्नुभयो भन्ने कुरा आयो के, बुझ्नु भएन?
अनि सबैको निजी जीवनको हजुर हजुर उहाँ त्यो मलाई थाहा छैन।
तपाईँहरूले त्यहाँ चाहिँ नि बसेर रेस्टुरेन्टमा खाना खाने बेलामा त्यस अघि त्यहाँ मदिराजन्य पेय पदार्थ पिएको हो त कि होइन?
होइन, एकदम होइन। मैले हिजो पनि स्पष्ट भनेको छु, प्रमाण ल्याऊ भनेको छु मैले। यदि प्रमाण ल्याउँछन् भने हामी समितिमा छलफल गर्न तयार छौँ हामी।
भनेपछि विनिता कठायतले सफेद रूपमा झुट बोल्नुभयो समितिको बैठकमै आएर भन्ने कुरा हामीले पत्याउनु पर्ने अब।
एकदम झुट बोल्नु भएको छ उहाँले चाहिँ, एकदम झुट बोल्नु भएको छ त।
तर उहाँको मुड हेर्दा त्यस्तो छैन, उहाँको त्यो जुन आक्रोशको भावमा बोल्नु भएको छ, जुन कन्फिडेन्सका साथमा बोल्नु भएको छ, त्यो कुरा त सत्य हो भन्छ त त्यसले। तपाईँहरूको तर्फबाट केही न केही गडबडी भएकै छ भन्ने लाग्छ।
होइन होइन, एकदम होइन। उहाँ चाहिँ एकदम गलत बोल्नु भएको छ। उहाँले त अझै हेरेसमेन्ट के कुरामा हेरेसमेन्ट भयो भनेर सोध्नु त तपाईँले,
अनि सुमना श्रेष्ठको बारेमा कसले के भनेको थियो भनिदिनुहोस् त?
मलाई थाहा छैन।
स्वर्णिम वाग्लेको बारेमा
उहाँ उहीँसँग सोध्नु न, सुमना श्रेष्ठ कसले के के भनेर सोध्नु न उहाँसँग। म यो बेलुकीको टाइम भनेर उहाँले भन्नुभएको छ, सुन्नु, बेलुकीको टाइम भनेर त्यही भिडियोमा त्यही उसमा भन्नुभएको छ, उहाँले भन्नुभएको छ बेलुकीको टाइम आफ्नो टाइम हो, को को कुन कुन टेबलमा बसे त्यो मलाई थाहा छैन, त्यो मलाई अरू अरू कुरा केही जान्दिनँ मैले चाहिँ।
उहाँसँग सोधिसक्यो, उहाँले के के भन्नुभयो भन्ने कुरा त तपाईँहरूको समिति बैठकमै राखिसक्नुभयो त।
मैले समितिसँग सम्बन्धित कुरा जान्ने कुरा हो।
ठिक छ माननीयज्यू, ल ठिक छ। भोलिका दिनमा चाहिँ नि यसका विषयमा केही भिडियो नै सार्वजनिक भयो भने अथवा केही प्रमाणै सार्वजनिक भयो भने त्यसपछि त तपाईँ जवाबदेही हुनुहुन्छ नि, होइन?
एकदम जवाबदेही छु।
त्यसो भए मलाई यो कुरा बताउनुहोस्, एनजिओको कार्यक्रम भन्ने पनि कुरा आएको छ यहाँ, उहाँले यो कुरा पनि बताउनु भएको छ। कुन एनजिओले तपाईँहरूलाई पोखरा लगेको थियो भन्नुहोस् त?
एनजिओ होइन,
यो भ्रमणमा लगेको थियो।
एनजिओ होइन, यो चाहिँ सुन्नु सुन्नु, एनजिओ होइन। हामी चाहिँ यो के अरे पोखराको उहाँ चाहिँ अन्तिम दिन मात्रै आउनु भएको। यो जुन WWF चाहिँ सरकारको डेभलपमेन्ट पार्टनर हो। हामी कुस्मा नगरपालिकाको कार्यपालिकासँग मानव र वन्य बाँदरको विषयमा छलफल गर्न गयौँ, उहाँ जानु भएन। गण्डकी प्रदेशका मुख्यमन्त्री, वन मन्त्रीसहित हामी भौतिक मन्त्रीसहित यो एक्याप जुन अन्नपूर्ण संरक्षण क्षेत्र र मनास्लु संरक्षण क्षेत्रको उसमा त्यो दिन उहाँ अन्तिम दिन हो। त्योभन्दा पहिला त हामी 5 दिन गएको छौँ नि।
ठिक छ, त्यही अन्तिम दिनकै कुरा त हो नि त्यो साँझ पख।
आफ्नो जिम्मेवारी कति हुने नहुने अनि अफिस टाइम पछिको कसले के गर्यो भनेर हामीले हाम्रो थाप्लोमा हाल्न त पाइएन नि।
ए तपाईँ पनि उपस्थित हुनुहुन्थ्यो नि त त्यहाँ।
समितिको त म समितिको त थिएँ, तर बेलुकीको त्यसमा सुन्नुहोस्, बेलुकीको समय भनेपछि कुन कसको टेबल के कुरा भयो त्यो मलाई त थाहा छैन।
अनि सुन्नुहोस् न, समितिले सांसदहरू लगेर गएको, आफ्ना सदस्यहरू लगेर गएको, त्यो समितिको सभापति तपाईँ, अनि तपाईँ पनि त्यहाँ चाहिँ नि वाइन खाएर बस्नुभएको थियो भन्ने किसिमको आरोप, अनि त्यो मिलाउनुको साटो भइरहेको टिका टिप्पणीलाई शान्त पार्नुको साटो उल्टै तपाईँले पनि प्रभोग गर्नुभएको भन्ने किसिमको आरोप, अनि तपाईँले सोध्नु परेन?
सुन्नु, होइन, एकदम गलत हो, एकदम गलत। उहाँले मन लाएर जे मन लाग्यो त्यही भएर मैले हिजो पनि प्रमाण ल्याऊ भनेको छु। मैले
तपाईँले थाहा छैन भनेर हुन्छ?
हिजो पनि मैले प्रमाण ल्याऊ भनेको छु। म जे मलाई त्यही बोल्ने अनि त्यही तपाईँहरूले विश्वास मान्ने
यो पोखरामा भएको लफडा के हो भन्नुहोस् न त्यसो भए।
केही होइन, त्यही त केही होइन। बेलुकीको डिनरको टाइममा को को आफ्नो डिनरमा उसमा कसरी बसे के गरे केही भएको होइन, त्यो त्यहाँ केही भएकै होइन।
केही पनि होइन।
चाहिँ
तर उहाँले यति धेरै हङ्गामा किन गर्नुभयो त? हेर्नुहोस् त, आज त पुरै सामाजिक सञ्जालभरि भाइरल छ यो विषय, थाहा पाउनु भएको छ नि?
समाज नै नकारात्मक उत्तर लागेछ त, उहाँहरू चाहिँ नकारात्मक कुरा गर्नुहुन्छ, नभएको के अरे हिम फैलाउन तयार हुनुहुन्छ।
ल ठिक छ,
उहाँहरूलाई केमा पपुलारिटी बढ्न खोज्नु भएको मलाई थाहा छैन।
अब मलाई यो बताइदिनुहोस्, अहिलेसम्म तपाईँको जुन जवाफ आयो, भोलिका दिनमा कुनै प्रमाण आयो भने त्यो प्रमाणले यसलाई अवश्य काट्नेछ, त्यस पछाडि फेरि तपाईँलाई सोध्नेछु, ठिक छ?
एकदम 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 मैले हिजो पनि प्रमाण ल्याऊ भनेको छु। यदि मदिरा सेवन गरेर कसैले हजुर
त्यसपछि फेरि तपाईँ सुन्नुहोस् न, एकैपल्ट सुन्नुहोस्, भोलिका दिनमा कुनै प्रमाण आयो भने फेरि तपाईँलाई हामी फेरि बोल्न बोलाउँछौँ, हामी फेरि प्रश्न सोध्छौँ, त्यति बेला तपाईँ जवाब दिनु आउनुहुन्छ नि?
ओके आऊ, किन नआउने, आइहाल्छु नि म हाम्रो गल्ती छैन, हामी जहिलेसुकै तयार छौँ हामी चाहिँ।
आउनुहुन्छ नि? ल ठिक छ, त्यसो भए मलाई अन्तिममा यो बताइदिनुहोस्, यो 6 दिने भ्रमण भनिएको छ, यति दिनसम्मको खर्च सबै यो एनजिओले बेहोर्ने हो कि बेहोरेको हो कि अथवा सरकारले बेहोरेको के हो?
नेपाल सरकारले होइन, यो चाहिँ समितिबाट हाम्रो यो गुठी सम्बन्धी जुन भूमि उसको चाहिँ समितिले बेहोर्ने हो र जुन पोखराको चाहिँ WWF गर्ने हो।
हजुर,
हामीले WWF पनि वन मन्त्रालयको इलम भन्ने प्रोग्रामले के अरे यो मानव वन्यजन्तु र यो मनास्लु र एक्यापको चाहिँ ऊ हो।
WWF, ए ओके, हजुर, हस् सभापतिज्यू, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद।
दर्शकहरू, यो चर्चामा रहेको विषयबारे हामीले थप जान्ने बुझ्ने प्रयास गऱ्यौँ। केही प्रश्नहरू थिए, ती प्रश्नको जवाफ हामीले लिने प्रयास गरेका छौँ। आगामी दिनमा आवश्यक परे केही प्रमाणहरू, तथ्यहरू सार्वजनिक भए यो विषयलाई फेरि पनि हामी फलोअप जरुर गर्नेछौँ। अब आजको अर्को अनि सुखद विषय यहाँहरू समक्ष प्रस्तुत गरिहाल्छु। जुन देशमा रोजगारीका लागि नजानु भनेर सरकारले प्रतिबन्ध लगाएको छ, त्यही देशमा नेपाली चेली पुर्याउने असङ्ख्य गिरोह यो देशमा सक्रिय छ। सरकारले प्रतिबन्ध लगाएको मध्ये एउटा मुलुक कुवेत पनि हो, तर कुवेतबाटै हामीलाई धेरै नेपाली चेलीहरूको फोन आउँछ। उनीहरूलाई त्यहाँ दलालले निश्चित रकम लिएर बेची नै दिन्छन्। एकपटक रोजगारदाताले रकम दिएर नेपाली चेलीहरूलाई घरमा राखिसकेपछि सकभर फर्किन दिँदैनन्। फर्किन्छु भन्नेहरूले उल्टो पैसा बुझाउनुपर्छ। कुवेतमा नेपाली चेलीमाथि गरिने यो एक प्रकारको मानव बेचबिखन नै हो। कुवेतमै दुःख पाएर हाम्रो सम्पर्कमा आएकी मकवानपुरकी प्रिया घिसिङको उद्धार गर्न हामी सफल भएका छौँ। यो सुखद रिपोर्ट हेर्नुहोस्।
कुवेतमा नारकीय जीवन बिताउन बाध्य मकवानपुरकी 24 वर्षीय प्रिया घिसिङको कार्यक्रम सिधा कुरा जनतासँगको सहयोगमा उद्धार भएको छ। उद्धार भएपछि प्रिया बुधबार सकुशल नेपाल फर्किएकी छिन्। दलालको प्रलोभनमा परेकी प्रिया केही पैसा कमाउने र परिवारलाई सुखी बनाउने सपना देखेर गत पुस 10 गते कुवेत उडेकी थिइन्। दलालले उनलाई आकर्षक तलब सुविधाको आश्वासन दिएर भिजिट भिसामा दुबई, ओमान हुँदै कुवेत पुर्याएका थिए। नेपाल सरकारले प्रतिबन्ध लगाएको मुलुक कुवेतमा प्रियालाई पुर्याउने अरू कोही नभएर उनकै चिनजानका व्यक्ति मकवानपुरकै हिरा लामा थिए। हिराले प्रियालाई कुवेत पुर्याएर एक घर मालिकको जिम्मा लगाए, जहाँ प्रियाले केयरटेकरको काम गर्नु पर्थ्यो। घर मालिकका 3 बच्चालाई हेरचाह गर्ने जिम्मा उनलाई दियो। तर घर मालिकले बच्चाहरूको हेरचाह मात्रै नभई घरकै अन्य कामहरूमा पनि दलाएर उनको चरम श्रम शोषण गर्न थाले। खाना र सुत्ने समेत ठेगान नहुने गरी काम गर्नुपर्ने भएपछि उनी बिरामी परिन्। तर बिरामी पर्दा पनि उपचार पाइनन्। घर मालिकको यस्तो शोषण र दमनका कारण उनी प्रताडित बन्न पुगिन्। प्रियाका अनुसार बिरामी परेका बेला उनले काम गर्न सकिन भन्दा घर मालिकले तिमीलाई किनेर ल्याएको हो, जसरी पनि काम गर्नुपर्छ भन्थे। घर मालिकले यसो भनेपछि मात्रै उनले आफू बेचिएको थाहा पाइन्। त्यसपछि विदेशमा पैसा कमाउने र परिवारलाई सुख दिने उनको सुन्दर सपना क्षणभर पनि टेक्न सकेन। प्रिया कुवेतीको घरमा 750 दिनार अर्थात् 3,37,801 नेपाली रुपैयाँमा बेचिएकी रहेछन्। उद्धारपछि बुधबार न्यूज 24 टेलिभिजनको कार्यक्रममा आइपुगेकी प्रियाले आफू बेचिएको कथा यसरी सुनाइन्।
नर्क जिन्दगी थियो मेरो। अहिले यहाँ हजुरहरूसँग यसरी बोल्न पाउँदा त म साँच्चीकै स्वर्गमै आइपुगेछु जस्तो लागिरहेको छ कि दाइ। त्यहाँ त यस्तो यस्तो हुन्थ्यो कि सोच्नै सक्दैन कि त्यो ठाउँको त उयो समयहरू त कति 700 कति 50 गिड्यो कतिमा किनेर ल्याएको तिमीहरूलाई मैले, तिमीहरू काम गर्न ल्याएको काम गर्नु। यसरी चाहिँ यिनीहरूले यसरी एजेन्टहरूले यसरी पैसा बेचेर यतिसम्म चाहिँ बेचेर खाँदो रहेछ भने चाहिँ त्यहाँ एकदमै आफूलाई मनभित्रदेखि नै कस्तो कस्तो भएर आउँदो रहेछ कि। किन भन्दाखेरि चाहिँ त्यहाँ गइसकेपछि अब उनीहरूले जे भनेको त्यही काम गर्नुपर्छ नि हामीले त होइन त। तिनीहरूले एजेन्टहरूले बेचिसकेपछि त्यहाँ आइदिएपछि एकदमै मनमा नरमाइलो हुँदो रहेछ। अनि त्यही भएर चाहिँ मैले तपाईँहरूले सम्पर्क गरेँ।
कुवेतमा आफू समस्यामा परेका बेला घर मालिकलाई छलेर उनले हामीलाई कार्यक्रमको 1262औं एपिसोडमा भिडियो मार्फत जोडिएर उद्धारको याचना गरेकी थिइन्।
एकदमै हात दुख्ने, मेरो हात दुख्यो, दुख्ने अनि दुख्ने। अनि म त नेपाल काम गर्दैछु।
तपाईँ त्यहाँ सुरक्षित हुनुहुन्छ नि अहिले? जहाँ तपाईँ काम गर्दै हुनुहुन्छ त्यहाँ तपाईँ सुरक्षित हुनुहुन्छ?
सुरक्षित छ, काम गर्दैछु।
उनले नेपाल फर्काउन 3 लाख रुपैयाँ बुझाए मात्रै नेपाल फर्कने भन्दै प्रिया र उनको परिवारलाई घुर्की लगाइरहेका थिए। प्रियाको यस्तो गुनासो सुन्ने बित्तिकै हामीले हिरालाई सम्पर्क गर्यौं र प्रियालाई नेपाल झिकाउने दबाब दियौं। त्यसपछि मात्रै प्रियाको स्वदेश फिर्ती सम्भव भएको हो। हाम्रो कार्यक्रम मार्फत धेरै नेपाली चेलीहरूको उद्धार सम्भव भएको कुरा प्रियालाई कसैले सुनाइदिएपछि आफ्नो पनि उद्धार हुने आशले हामीसँग जोडिएको उनी बताउँछिन्। हामीसँग जोडिएपछि भने नरकको जीवनबाट छुटकारा पाइन्छ कि भन्ने आशा गरेकी थिइन्।
कसैले भनिदिएको र सुनेको त थियो, तर मैले चाहिँ त्यहाँ हजुरहरूसम्म पुग्ने सम्पर्क हुनेसम्म चाहिँ मेरो क्षमता थिएन र मलाई चाहिँ सहयोग गर्नुभएको एउटा दाइ हुनुहुन्छ र त्यो दाइको चाहिँ म नाम भन्दिनँ, तर त्यो दाइलाई चाहिँ म एकदमै हृदयदेखि धन्यवाद दिँदछु। एकदमै त्यस्तो दुःखमा बेलामा तपाईँहरूले सम्पर्क गरेर दिनुभयो र यहाँसम्म पनि आइपुगेको छु आज एकदमै आरामले नै नेपाल।
विदेशमा आफूले भोगेको पीडा प्रियाले आमालाई कहिल्यै सुनाउन सकेनन्। नेपाल फर्किएको बारे पनि बेखबर छिन् उनकी आमा। प्रियाले कुवेतमा एक प्रकारको नारकीय जीवन बिताइरहेकी थिइन्, तर त्यहाँ आफूले भोगेको दुःख पीडाबारे परिवारका अन्य सदस्यलाई सुनाए पनि 55 वर्षकी आमालाई भने उनले कहिल्यै सुनाइनन्। कारण आफूले भोगिरहेको पीडा आमाले थाहा नपाइदिए हुन्थ्यो भन्ने उनको चाहना हुन्थ्यो। आफ्ना दुःख पीडाबारे आमाले थाहा पाए त्यसले आमालाई पनि पीडा दिन्छ भन्ने ठानेर भिडियो कलमा समेत बोल्ने आँट समेत उनीमा हुँदैन थियो। विदेशमा छोरीले नारकीय जीवन बिताएर छोरी अहिले नेपाल फर्किएको भन्ने बारे पनि प्रियाकी आमा बेखबर छिन्।
अनि घरमा चाहिँ भाउजू थियो, भाउजूले सुनाउँथ्यो।
र आमालाई चाहिँ सुनाउनु थिएन, किन भन्दाखेरि मेरो आमा रुनुहुन्छ नि मेरो छोरीले यस्तो दुःख पायो भनेर। र मेरो आमाले त्यस्तो यस्तो मेरो छोरी यस्तो बिजोग पाएको छ भने पनि थाहा छैन मेरो आमालाई। सायद मेरो आमालाई आज म नेपाल आइपुगेँ भने पनि थाहा छैन होला, मैले भनेको पनि छैन। एउटा आमालाई आफ्नो छोरी त्यस्तो हुँदाखेरि कसलाई चित्त दुख्दैन। मेरो आमालाई मैले त्यस्तो उयो भनेन कि दाइ, त्यस्तो पिर हुँदा पनि भनेन।
प्रियाले कुवेतमा अन्य नेपाली महिलाहरूले पनि भोगेको कष्ट नजिकबाट देखेकी छिन्। विदेशमा पैसा कमाउने उद्देश्यले नबुझी जाँदा दुःख पाएको व्यथा पोख्दै उनले वैदेशिक रोजगारमा महिलाका लागि सहज नभएको अनुभव साटेकी छिन्। अब कहिले पनि विदेश नजाने बताउने उनले अब स्वदेशमै काम गर्ने अठोट गरेकी छिन्। प्रक्रिया नै नबुझेर गैर कानुनी रूपमा विदेश नजान उनले सार्वजनिक रूपमा अपिल पनि गरेकी छिन्।
हजुरहरूले हृदयदेखि धन्यवाद दिँदछु। र अबदेखि चाहिँ यहाँ नेपालबाट चाहिँ कुवेतमा चाहिँ कोही नेपाली चेलीहरू चाहिँ कोही पनि कुवेत नजानु होला भन्न चाहन्छु। किन भन्दाखेरि चाहिँ त्यहाँ भनेको त हाम्रो जीवन त नर्कै हुँदो रहेछ त होइन त। किन भन्दाखेरि चाहिँ हामीले त बेचेको हुँदो रहेछ, तिनीहरूले पैसा खाएको रहेछ। त्यहाँ पुगिसकेपछि एकदमै हामीलाई टर्चर दिने, कुट्ने त्यस्तोहरू हुँदो रहेछ। त्यही भएर चाहिँ मेरो चाहिँ एकदमै हजुरहरू सामु चाहिँ बिन्ती जोड्न चाहन्दछु। किन भन्दाखेरि चाहिँ कोही पनि नजानु कि घरको काम भन्छ।
दर्शकहरू, कुवेतबाट उद्धार भएर फर्किएकी नेपालमा टेक्न पाएकी प्रिया यति बेला निकै खुसी भएकी छिन्। दुःखको कुरा के छ भने प्रियाकी आमालाई छोरीले विदेशमा यस्तो दुःख पाएको, नारकीय जीवन बिताएको बारे जानकारी छैन रहेछ अनि उनी नेपाल फर्किएको पनि थाहा नै छैन रहेछ। हामी यसै कार्यक्रम मार्फत ती आमालाई भन्न चाहन्छौँ, आमा तपाईँकी छोरी सकुशल नेपाल फर्कन पाइन्। दलालको फन्दामा परेर विदेशमा बेचिएर यातना भोगेका कैयौँ चेलीहरू काठको बाकसमा फर्किनु परेको हामीले देखेका छौँ। सायद तपाईँले पनि सुन्नु भएकै छ होला आमा, तर तपाईँकी छोरी सकुशल फर्कन पाइन्, यो सबैभन्दा खुसीको कुरा हो। त्यसकारण यो भिडियो हेर्नुभयो भने तपाईँ दुखी नहुनुहोला, मेरी छोरी फर्कन पाई भनेर खुसी हुनुहोला। हामी यो आग्रह गर्न चाहन्छौँ। दर्शकहरू, यसरी नेपाली चेलीहरूलाई उद्धार गर्ने, सहयोग गर्ने हाम्रो प्रयास निरन्तर जारी छ र हामी यही मार्फत भन्न चाहन्छौँ, जसरी प्रियाले अन्तिममा भनेकी थिइन्, यसरी दलालको फन्दामा परेर, प्रलोभनमा परेर, कानुनी प्रक्रिया नबुझेर कोही पनि विदेश नजानुहोला भनेर प्रियाको पनि सन्देश थियो र हामी पनि यस कार्यक्रम मार्फत बारम्बार यहाँहरूलाई यही भनिरहेका छौँ, यही सन्देश दिइरहेका छौँ। यो विषयलाई अत्यन्त संवेदनशील भएर ख्याल गर्नुहोला, मनन गर्नुहोला भन्न चाहन्छौँ। र यति बेला कोही दर्शक हामीसँग भिडियो सम्पर्कमा आउनुभएको छ, कार्यक्रमको अन्तिममा पनि छौँ, उहाँको गुनासो सुनिहाल्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो?
सर हामी मलेसियादेखि हो।
मलेसियाबाट। तपाईँहरूको परिचय दिनुहोला।
हाम्रो परिचय सर कपिलवस्तु जिल्ला शिवराज नगरपालिका वार्ड नम्बर 10।
हजुर, अर्का एकजनालाई पनि देखिरहेको छु मैले।
एकजना त सर उता कहाँ गएछ, त्यो काममै छ।
ठिक छ, के समस्या परेर हामीलाई सम्पर्क गर्नुभयो तपाईँहरूले मलेसियाबाट?
सर हाम्रो समस्या भनेको अब कम्पनी हामी सुपर मार्केटमा आएको थिएँ, बेसिक 1500 भएर आएको थिएँ। यहाँ बेसिक मात्रै 500 दिइरहेछ, 16 घन्टा दिनको ड्युटी गर्नुपर्छ र एक महिना ड्युटी 1800-1900 रुपियाँ मात्रै आउँछ।
हजुर
तै पनि हामीले मेन पाउनलाई भनेको एक दुईचोटि भाइ तिमीहरू काम गरेर पछि आउँछ दिन्छ भनेर अब एक वर्ष जति गरे अनि दिएन।
हजुर।
फेरि यस्तै चित्त बुझाएछ कि अब ठिकै छ, अब 2 वर्षको कुरा हो, 2 वर्ष कटाएर घर जाउँला। अब हाम्रो 22 महिना सकिसक्यो सर।
ए, तपाईँहरू कुन म्यान पावर कम्पनीबाट जानुभएको थियो?
हामी सर आर एयरलाइन्स भन्ने एउटा ऊ पठाएको नि फाइल, त्यही मेन पावरबाट आएको।
ए, भनेपछि तपाईँहरूलाई 1500 दिराम मासिक रूपमा दिने भनेर सम्झौता गरियो, अहिले तपाईँहरूले 500 मात्रै पाइरहनु भएको छ।
हामी सर दिनकै 16 घन्टा ड्युटी गर्छौँ। बिहान 7 बजे ड्युटीमा जान्छौँ अनि राति 10:30 बजे आउँछौँ। बिचमा 1 घन्टाको रेस्ट दिन्छ, त्यही हो मात्रै। अनि मात्रै त्यो के अरे 1800, 1900, 1700 यस्तै दिन्छ सर।
ठिक छ, तपाईँहरूलाई पठाउने म्यान पावर कम्पनीका सञ्चालकको नाम भन्नुहोस् त।
अब बिन्दु भन्ने एउटा म्याडम थियो सर, त्यसैको नाम थाहा छ, अरू जनाको थाहा छैन।
अनि तपाईँहरूले यो समस्या उहाँलाई सुनाउँदाखेरि के भन्नुहुन्छ, उहाँको जवाफ के छ त?
एक दुईचोटि गरेको छ, पछि हुन्छ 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 तिमीहरू नयाँ छ भनेर भन्यो।
हजुर।
अनि त्यसपछि अब फोनै काटिदिन्थ्यो, अब काट्न थाल्यो। अनि त्यसपछि अहिले नम्बरै ब्लक गरिदियो, अब फोनै हुँदैन।
ए, अनि तपाईँहरूले यो समस्या त्यहाँको दूतावासमा राख्नुभयो त?
सर, मैले यहाँ एमबिसीमा फोन गरेको, मेसेज पनि गरेको, सबै डकुमेन्ट उहाँ पनि माग्नु भएको छ।
हजुर
तिम्रो कम्पनीमा ठिक छ, म मेल पठाइदिन्छु, गरिदिन्छु भनेर मात्रै भनिरहेको छन्, केही पनि भएको छैन सर। हामीले सिधै भनिरहेछौँ कि हाम्रो अब 2 वर्ष सकिसक्यो, अब 2 महिना अरू बाँकी छ, 22 महिना 22 महिना सकिसक्यो।
एक महिना।
हजुर
हामीले दुईचोटि, मैले एकचोटि एक वर्ष सकेको थियो, अनि त्यसपछि म भनिदिएको थिएँ कम्पनीलाई, त्यो साउ के अरे बोसलाई अनि म्यानेजरलाई, म अर्को वर्ष बिताएर आफ्नो कन्ट्र्याक्ट बिताएर म घर जान्छु, ठिक छ भन्ने थियो।
हजुर हजुर
अनि अब 2 महिना बचिसकेपछि, 22 महिना कटिसकेपछि म अस्ति गएको कि अब मेरो हुन लाग्छ, अब त्यो सकेपछि म घर जान्छु, बस्दैन। अनि उसले भने भिजाको पैसा अनि मेडिकलको पैसा पुरै मलाई लिस्ट दिएछ, 2581 रुपियाँ भर, अनि टिकट आफै काट, बल्ल जान पाउँछ नत्र पाउँदैन। मेरो मेडिकल पनि हामी दुईजनाको सर मेडिकल फेल छ। मलेसियामा त्यो छैन एलाउड, मेडिकल फेल भएको मान्छे राख्न पाउँदैन भनेर कम्पनीले तुरन्त निकाल्नुपर्छ, तर यसले के गरेर चाहिँ राखेर
हजुर, ठिक छ। तपाईँहरूले यहाँबाट जाँदाखेरि कति पैसा बुझाउनु भएको थियो व्यक्तिगत रूपमा?
2,50,000 मेन पावरले डाइरेक्ट उसमा उसले चाहिँ आफूभन्दा ऊ जस्तो अफिस छ नि, अफिसको बाहिर माथिल्लो तल्लामा अफिसको बाहिर एउटा रुम बनाएको छ, त्यहाँ सिसिटिभी केही छैन, त्यहीँ पैसा बुझिन्छ।
हजुर
हामीले त्यस्तो बेलामा भने कि हामी त क्यास पैसा दिँदैनौँ, किनभने हाम्रो मधेसी भनेको मसित भनेको थियो सर, हामी मधेसी हो, मधेसी भनेको हाम्रो नाममा पैसा हुँदैन, बाउको नाममा या बाबाको नाममा हुन्छ, उनीहरूले पैसा दिने हामी ब्याङ्कमा दिन्छौँ।
हजुर,
हामी उसले चाहिँ 3 खाता नम्बर दियो, बोल्दा बोल्दै 3 खाता नम्बरमा एउटामा 50,000 पठाएको थिएँ, एउटामा अब बिर्सिसक्यो पुरै टोटल हामी 2.5 लाख रुपियाँ दिएको थिएँ मेडिकल।
ल ठिक छ। अब मलाई यो बताइदिनुहोस्, तपाईँहरू दुईजनाको मात्रै समस्या हो कि अन्य कामदार पनि हुनुहुन्छ यस्तै समस्या झेलिरहेको?
नेपाली भन्नेको यो कम्पनीमा सर हामी 3जना मात्रै हो, अरू अनि ऊ बङ्गलादेशको छन्, बङ्गलादेशहरूको उनीहरूको केही पनि डकुमेन्ट छैन, सबै भागेर गर्छन्।
तिनजना। हजुर,
ऊ एउटा उसको एजेन्ट छ, त्यो थाइल्यान्डबाट कहाँ कहाँबाट चोरी मगाउँछ मान्छे, अनि उनीहरू काम गरिरहेको।
ल ठिक छ। अब तपाईँहरू यस मेन पावर कम्पनीको थप डिटेल्स हामीलाई पठाउनु होला, सञ्चालकको नम्बर पनि हामीलाई पठाइदिनु होला। हामी तपाईँहरूको विषयमा उहाँहरूसँग गम्भीरतापूर्वक जवाफ लिन्छौँ र तपाईँहरूलाई मद्दत गर्ने कोसिस हामी हाम्रो तर्फबाट गर्नेछौँ। अहिलेको लागि छुट्टिन्छौँ है त। थप विवरण हामीलाई पठाइदिनुहोस्।
सर एक ओके सर, तर मेरो एक मिनट लागि सुनिदिनु, मेरो मेडिकल फेल छ, मेरो भित्र यो भनेको अब मोटो कलेजो पनि अब ब्लड सुगर एकदम हाई छ सर हाम्रो, यसको पनि त्यस्तै
हजुर हजुर,
यो मोटो कलेजो किडनी भनेको अब के के हुन्छ नि त्यो, त्यसमा पनि समस्या देखिरहेको छ। दबाईको केही उ छैन, ड्युटी गर्ने त पैसा पाउने त्यही पाउँछ, नत्र केही पनि दिँदैन।
हस् ठिक छ। यो विषयलाई हामीले एकदमै संवेदनशील भएर सोध्नेछौँ तपाईँहरूको विषयलाई, सम्बन्धित मेन पावर कम्पनीका सञ्चालक अनि त्यस पछाडि दूतावासको पनि ध्यान आकर्षण गराउनेछौँ। तपाईँहरूले थप डिटेल्स हामीलाई पठाइदिनु होला। अहिलेका लागि छुट्टिन्छौँ है त।
हजुर सर, म जति डकुमेन्टहरू थियो सब हजुरको वाट्सएपमा अनि त्यो मेन पावरको नम्बर पनि, यहाँको एग्रिमेन्ट पनि के के माग्नु भयो त्यो नि के टर्म्स सबै पठाइदिन्छ सर।
हस् ल ठिक छ, त्यसलाई हामी हेर्नेछौँ। दर्शकहरू, उहाँहरूलाई हामी थप विवरण बुझेर मद्दत गर्ने कोसिस गर्नेछौँ। यसरी यो गुनासो आउने क्रम निरन्तर जारी छ, किनभने विदेशमा धेरै नेपालीहरू अलपत्र परेका छन्। आफ्नो सम्झौता अनुसारको सेवा सुविधा नपाउँदाखेरि, तलब नपाउँदाखेरि, काम नपाउँदाखेरि बिचल्लीमा परेका कैयौँ घटनाहरू छन् र यस्ता गुनासाहरू हामीलाई हाम्रो 24 हेल्प डेस्कमा आउने क्रम जारी छ। बढीभन्दा बढी आउने गुनासोहरू यिनै हुन् र ती विषयको सम्बोधन हामीले गरी पनि रहेका छौँ अफेयरमा र कतिपय अवस्थामा अनेरमै पनि कार्यक्रममै समावेश गरेर पनि त्यो विषयको समाधान खोजिरहेका छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकियो। अर्को क्यानाडामा पठाउने भन्दै ठगी भएको विषयको रिपोर्ट देखाउनु पर्ने थियो, समय अभावले देखाउन सकेनौँ। यो विषयलाई आगामी एपिसोडका लागि थाती राख्छौँ, त्यति बेला देखाउनेछौँ। र कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 980157 24 24मा तपाईँले 24 घन्टा सम्पर्क गरेर आफ्ना समस्या गुनासाहरू राख्न सक्नुहुन्छ र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या गुनासा पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुनेर त्यसको समाधान खोज्न हामी मध्यस्थकर्ताको भूमिका निर्वाह जरुर गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।